अन्ततः नायिका अनु शाहले फेसबुक मार्फत नायक सबिन श्रेष्ठसँग प्रेम सम्बन्ध स्वीकार गरिन्। लामो समयदेखि उनीहरूको प्रेम चर्चा हुने गरे पनि दुवैले आफूहरू राम्रो साथी मात्र भएको बताइरहेका थिए। अहिले आएर किन उनीहरू खुल्न चाहे त, यो प्रश्न सोद्धा अनुले दाबी गरिन्, वास्तवमा हाम्रो सम्बन्धका बारे पहिले हामी नै अस्पष्ट थियौँ। भर्खर भर्खर मात्रै यो सम्बन्धलाई प्रेमको रूपमा बुझेका हौँ। उनले अगाडि थपिन्, मित्रता कहिले प्रेममा बदलिन्छ थाहै हुँदैन रहेछ। निरन्तर एक अर्कासँग नजिक हुँदा अन्ततः छुट्टिनै नसक्ने अवस्थामा पुग्यौँ। अनु र सबिनको पहिलो भेट 2068 सालमा भएको थियो। एक पत्रिकाका लागि फोटोसुट गराउने क्रममा वसुन्धरा पार्टी प्यालेसमा उनीहरू भेट भएका थिए। त्यो बेला दुवैजना फिल्म क्षेत्रमा आएको धेरै भएको थिएन। हामीलाई मिलाइदिएको तपाईँहरूले नै हो नि, जिस्किँदै अनुले भनिन्। यद्यपि पहिलो भेटमा उनीहरूमा एकअर्काप्रति विशेष भावना जागृत भएको भने होइन। पहिलो पटक भेट्दा साह्रै खुसी महसुस भएको थिएन। अनु भन्छिन्, के थाहा त्यही भेट हाम्रो जीवनको टर्निङ पोइन्ट बन्ला भन्ने। त्यति बेला सबिनको आकर्षक जिउडाल र शालीन व्यक्तित्वलाई भने अनुले नोटिस गरेकी थिइन्। त्यसपछि उनीहरू विभिन्न फिल्मी कार्यक्रमहरूमा भेट हुन्थे, सामान्य हाई हेल्लो हुन्थ्यो। उनीहरूलाई नजिक ल्याउने काम गर्यो फिल्म आधी बाटोले। यसमा उनीहरू नायक नायिकाका रूपमा आबद्ध भएका थिए। फिल्म खेल्ने क्रममा मित्रता झाँगिँदै गयो। एकअर्काप्रति नजानिदो तरिकाले झुकाव बढ्दै गयो। उहाँको अन्डरस्ट्यान्डिङ र केयरिङ पर्सनालिटीले मलाई आकर्षित गर्थ्यो। उहाँलाई पनि म प्रति तानिँदै जानुभएको रहेछ, अनु भन्छिन्। तर दुवैले एकअर्कालाई I love you भन्ने हिम्मत गर्न सकेनन्, न त टाढिन नै सके। चिया कफी पिउने बहानामा भेट भइरहन्थे। टाढा डेटिङ जाने फुर्सद भने नमिलेको अनु बताउँछिन्। मिडियामा उनीहरूको विषयमा गसिप आउन थाले। फ्यानहरूले तपाईहरूको जोडी गजब छ भन्दै फुर्क्याउन थाले। त्यसले उनीहरूलाई कुतकुती लगाउन थाल्यो। अनुलाई परिवारले सोध्न थाले, के हो तिमीहरूको? अनु जवाफ दिन्थिन्, मिडियाले त जे पनि लेखिहाल्छन् नि, हामी साथी मात्र हौँ। परिवारले पत्याइरहेका थिए। अझै पनि आफूले सबिनसँगको सम्बन्धबारे परिवारसँग खुलेर कुरा नगरेको अनु बताउँछिन्। सायद अब कुरा गर्नुपर्ला, उनले भनिन्। अनुको घर चाबहिलमा छ भने सबिनको कमल पोखरीमा। अहिलेसम्म एक पटक पनि एकअर्काको घरमा नगएको अनुले बताइन्। प्रेम स्वीकार गरेपछि प्रश्न उब्जिन्छ, बिहे चाहिँ कहिले? केही महिना अगाडि केही पत्रिकाहरूसँगको कुराकानीमा अनुले एक वर्षभित्र बिहे गर्ने बताएकी थिइन्, तर अहिले कुरा फेरिन्। खोइ बिहेको योजना त बनाएकै छैन, अनु भन्छिन्। अहिले त हामी एउटा प्रोजेक्टको तयारीमा छौँ। उनले यो प्रोजेक्टको विषयमा खुलेर त बताइनन्, तर मिलेर फिल्म निर्माण गर्ने सङ्केत चाहिँ गरिन्। सबिनको फिल्मी करियर खासै उँभो लाग्न सकिरहेको छैन। उनले सिटी सेन्टर नेर मोबाइल सोरुम पनि चलाइरहेका छन्। अनु पनि फिल्मभन्दा म्युजिक भिडियोतिरै व्यस्त छिन्।